Alright guys, hello and नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज म तपाईहरुमाझ बस सिमुलेटर इन्डोनेसियामा न्यारो हिल म्यापको बारेमा चाहिँ रिभ्यू गर्न गइरहेको छु। आशा छ तपाईले यो भिडियो हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा राख्दछु है त। ओके गाइज, र अर्को कुरा, यदि तपाईलाई यो म्याप मन परेमा म डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क राखिदिन्छु। तपाईलाई यदि मन परेमा तपाईले सिम्पली त्यसमा गएर तपाईले के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है त। आज चाहिँ म यस विशेष भिडियोमा चाहिँ यो टाटा 407 नेपाली टाटा 407 र यो नेपाली न्यारो हिल म्यापको बारेमा चाहिँ रिभ्यू गर्न गइरहेको छु है त। र अर्को कुरा मैले तपाईलाई भनिसकेको छु, यो ट्राफिक मोडको बारेमा पनि अलिकति मैले जानकारी दिएँ। यो नयाँ ट्राफिक मोड हो है, बिल्कुलै नयाँ ट्राफिक मोड हो। यो चाहिँ मैले चाहिँ अब 2-4 दिन भयो यो मैले रिभ्यू गरिरहेको छु होइन। अब रिभ्यू गरिरहेको छु, अब कस्तो प्रतिक्रिया आउँछ होइन मान्छेहरूबाट, मेरो सब्सक्राइबरबाट कस्तो प्रतिक्रिया आउँछ, त्यसपछि म चाहिँ यो चाहिँ नेक्स्ट सन्डे, अब आउने सन्डेमा चाहिँ म यसको बारेमा चाहिँ कसरी डाउनलोड गरेर खेल्ने विषयमा चाहिँ म भिडियो हाल्नेछु है त। Okay guys, let's start the journey है त। अब गाडी बिस्तारै अगाडि बढाउनु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ अहिले मैले चलाइरहेको यो गाडी हो टाटा 407 है। यो टाटा 407 चाहिँ बस सिमुलेटर इन्डोनेसियामा कसरी डाउनलोड गरेर खेल्ने भन्ने विषयमा मैले भिडियो बनाएर हालिसकेको छु। तपाईँले सिम्पली मेरो युट्युब च्यानलमा गएर टाटा 407 कसरी डाउनलोड गरेर खेल्ने भन्ने विषयमा तपाईँले हेर्न सक्नुहुन्छ है। मैले त्यसमा लिङ्क पनि प्रोभाइड गरिदिइसकेको छु। यस्तो मजाको भाइब छ, देख्न सक्नुहुन्छ। टाटा 407 मैले न्यारो हिल म्यापमा लगाइसकेको छु है। यस्तो बवालको छ, देख्न सक्नुहुन्छ म्याप। त्यही माथि यो चाहिँ तपाईँको ओ my God, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो हाई क्लास ग्राफिकवाला यो ट्राफिक मोड हो नि। तपाईँलाई मैले भनिसकेको छु गाइज, मैले यो ट्राफिक मोड चाहिँ अहिले रिभ्यू गरिरहेको छु। कतिजना साथीहरूले चाहिँ यसलाई मन पराउनुहुन्छ, त्यही अनुसारले मैले अब आउने सन्डे चाहिँ यसको बारेमा चाहिँ भिडियो बनाएर हाल्नेछु है त। गेम आजको यो भिडियो चाहिँ एकदमै खतरनाक हुनेवाला छ, किनभने देख्न सक्नुहुन्छ न्यारो हिल म्याप मोडमा चाहिँ मैले यो टाटा 407 उतारिसकेको छु। बबाल मजाको भाइब्स दिइरहेको छ है, यस्तो मजा आइरहेको छ। र अर्को कुरा साथीहरू, जति पनि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला है त। तपाईँहरूको माया ममताले गर्दाखेरि आज हामी 950 सब्सक्राइबरको नजिक नजिक छौँ र हामी अब 1000 सब्सक्राइबर बनाउनको लागि थोरै मात्रामा जम्मा 50 सब्सक्राइबर मात्रै बाँकी छ। त्यही भएर अब मलाई जहाँसम्म लाग्छ 1000 सब्सक्राइबर बनाउने बित्तिकै अथवा नेक्स्ट सन्डे होइन, म चाहिँ तपाईँलाई यो नेपाली ट्राफिक मोड, नयाँ नेपाली ट्राफिक मोड अल्ट्रा 4K क्वालिटीको चाहिँ कसरी डाउनलोड गरेर बस सिमुलेटर इन्डोनेसियामा खेल्न सकिन्छ भन्ने विषयमा चाहिँ म भिडियो बनाएर हाल्नेछु है त। वाउ, यस्तो मजाको भाइब दिइरहेको छ नि। मैले टाटा 407 यो न्यारो हिल म्यापमा उतारेको एकदमै खतरनाक लागिरहेको छ है, देख्न सक्नुहुन्छ बवाल तरिकाले देख्न सक्नुहुन्छ भिडियो पनि। यो नेपाली ट्राफिक मोडको चाहिँ मलाई यस्तो बवाल लाग्यो, यसको ग्राफिक चाहिँ मलाई एकदमै खतरनाक लाग्यो, एकदम हाई क्लासको छ होइन, यसको चाहिँ कुनै जवाबै छैन है। त्यो माथि नेपाली भेहिकल मोडहरू पनि एकदम बवाल छ, सही हो। यदि तपाईँहरूलाई कोही साथीहरूले डाउनलोड गरेर खेल्न चाहनुहुन्छ भने तपाईँले मलाई सिम्पली मेरो फेसबुक पेजमा तपाईँले के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है त। यस्तो मजाको छ, यसको कुनै जवाफै छैन यार गाइस। ओहो गाइस, के भयो यहाँनिर, महालक्ष्मी के भयो, यो गाडी चाहिँ ठोकिएछ यहाँ दुईवटा गाडी गाइस, दुईवटा गाडी यहाँनिर ठोकिन पुगेछ गाइस। अब पुलिस आउँदै होला, म जान सक्दै सक्दिनँ यार। अब चाहिँ यता छेउबाट हाल्नु पर्यो गाडी। र अर्को कुरा गाइस, तपाईँलाई म यो टाटा 407 को बारेमा पनि अलिकति जानकारी दिन चाहे। यो टाटा 407 मिनी बस चाहिँ तपाईँले देख्नुभएको होला, तपाईँहरूको एरियातिर पनि यो टाटा 407 देखिन सक्छ, किनभने लोकल बसहरूमा प्रायः जसो यो चाहिँ टाटा 407 चाहिँ के हुन्छ, बढी मात्रामा युज हुन्छ है। यो भेहिकलहरू चाहिँ, यो गाडीहरू चाहिँ पहिला चाहिँ एकदमै बढी प्रयोगमा हुन्थ्यो। अब आजभोलि चाहिँ अब यस्तो गाडीहरू मान्छे खासै चढ्दैनन् है, किनभने यो चाहिँ नजिक नजिक हुन्छ नि, यस्तै आफ्नो जिल्लाको नजिक नजिक ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जान मात्रै के गर्छन् मान्छेले, यस्तो सानो खालको मिनी बस चढ्छन् है। किनभने अहिले नयाँ नयाँ यस सस्पेन्सर डिलक्स बसहरू आइसके, त्यसको तुलनामा यो गाडीहरू खासै त्यस्तो मजा आउँदैन है, किनभने लङ ट्राभलको लागि चाहिँ यस्तो गाडीहरू नै अहिले खासै राम्रो मानिँदैन है। वाउ गाइस, भाइब्स देख्न सक्नुहुन्छ नेपाली ट्राफिक मोडको यस्तो मजाको भाइब्स आइरहेको छ नि, मलाई चाहिँ एकदमै बवाल मजा आयो है गाइस। तपाईँहरूलाई कस्तो लाग्यो कुन्नि होइन, यो म्यापमा खेल्न चाहिँ मलाई एकदमै मजा आयो। त्यही माथि मैले आज न्यारो हिल म्याप चाहिँ के गरेको छु, तपाईँहरूमा उतारेको छु है। यो म्याप पनि एकदमै राम्रो खालको हो होइन, एक समयमा एकदम चल्दो बल्दो खालको म्याप हो। अब जो चाहिँ पहिला पहिला मान्छेहरूले जो बस सिमुलेटर इन्डोनेसिया गेम खेल्नु भएको थियो उस टाइममा यो म्याप पनि एकदम चल्दो बल्दो है। मैले यसको बारेमा पनि एक दुईवटा भिडियो बनाएको थिएँ र आज चाहिँ मैले त्यसको बारेमा चाहिँ नबोलिकन भिडियो बनाएको थिएँ भने आज चाहिँ यो बोलेर मैले यसको बारेमा भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ अति नै बवाल छ है, भाइब्स देख्न सक्नुहुन्छ, फुल देख्न सक्नुहुन्छ रोडको साइडमा बवाल तरिकाले। र गाइस त्यही हो कुरो। अब जसलाई यो न्यारो हिल म्याप मोड चाहिएको छ भने तपाईँले सिम्पली मेरो फेसबुक पेजमा के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है त। अब यो चाहिँ भयो थर्ड क्यामेरा भयो होइन, म अब यसको भित्रको क्यामेरा ट्राई गर्छु है त गाइस। अब यो चाहिँ थर्ड क्यामेरा युज गरेको छु, अब फोर्थ क्यामेरा हेरौँ है कस्तो देखिँदो रहेछ। वा यस्तो मजाको देख्न सक्नुहुन्छ, सही हो, यस्तो मजाको तरिकाले उतारे। वा यस्तो ओभर स्पिड भयो हल्का, सही हो गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ थर्ड क्यामेरा होइन, फोर्थ क्यामेरा युज गर्दैछु है गाइस मैले, देख्न सक्नुहुन्छ यस्तो मजाको भाइब दिएछ नि। ओ my God, छेउमा होइन यस्तो मजाको भाइब्समा यार, सही हो यार। रोड पनि त्यस्तै छ कि, न्यारो हिल म्याप भनेको मात्रै हो, तर रोड चाहिँ फराकिलो छ है गाइस, दुईटा गाडी मजाले अट्ने जस्तो रोड छ है। नाम मात्र न्यारो हिल म्याप हो है, त्यस्तो जति सोचेको तपाईँले सोचेको जस्तो छैन है, रोड चाहिँ साउरो छ। वा यस्तो मजाको भाइब्स दियो है। अब म फर्स्ट क्यामेरामा लाउनु पऱ्यो है, देख्न सक्नुहुन्छ अति नै बवाल भाइब्समा यस्तो मजाको भाइब्स दिएको छ। मलाई चाहिँ तपाईँले भनिहालेँ गाइस, यसको चाहिँ सबैभन्दा मन परेको भनेको मलाई ग्राफिक हो है। ग्राफिक देख्न सक्नुहुन्छ अति नै बवाल ग्राफिक छ है। त्यही माथि मैले नेपाली टाटा 407 उतारेको छु, त्यही माथि झन् दामी सुन्नु सुगन्ध भयो। र यसको हर्नको बारेमा पनि अलिकति मैले जानकारी दिएँ। हर्न सुन्न सक्नुहुन्छ, पहिलो हर्न यस्तो छ, यो छ होइन, फर्स्ट हर्न यो हो। र यसको दोस्रो हर्न छ, यस्तो छ दोस्रो हर्न, यो चाहिँ दोस्रो हर्न है। मलाई चाहिँ पहिलो हर्नभन्दा दोस्रो हर्न ठिकठाकै लाग्यो। तेस्रो हर्न चाहिँ अलिकति नराम्रो छ, किनभने अब टर्निङ आयो, एउटा हर्न दियो, टर्निङ आइसक्यो, एउटा हर्न दिनुपर्छ। यो चाहिँ तेस्रो हर्न हो है। यो हर्न चाहिँ अलिकति मलाई त्यति साह्रो मन परेन है गाइस, यो हर्न चाहिँ मलाई अलिकति साह्रो मन परेन, बाँकी हर्न चाहिँ ठिकठाकै छ है। र यसको अब इन्टेरियरको कुरा गरौँ, यहाँनिर देख्न सक्नुहुन्छ इन्टेरियर चाहिँ एकदमै बकवास छ यार, के हो केही देखिएको छैन त यार, पुरै केही देखिएको छैन त इन्टेरियर त गाइस, के हो यस्तो यो। बल्ल अलिअलि सिसा पुसेपछि बल्ल अलिकति आयो है, किनभने एकदमै सिसा ढाकेको रहेछ। यस्तो छ है इन्टेरियर पार्ट चाहिँ। यो हर्न हान्नुपर्छ, किनभने थाहा छँदैछ होला गाइस तपाईँहरूलाई, टर्निङ आइसकेपछि हर्न हान्नुपर्छ, किनभने यताबाट आएको गाडीले पनि थाहा पाओस् होइन। मिरर राखेको छैन रोडको साइडमा, यस्तो मजाको छ। अब ल पानी बिदा भयो। वा गाइस देख्न सक्नुहुन्छ इन्टेरियर पार्टमा यस्तो मजाको भाइब्समा मैले गाडी कुदाइरहेको छु। गाडी हर्न हानिदियो, किनभने अब गाडी यतापट्टि आएको थाहा हुँदैन होइन। सही हो, यस्तो मजाको भाइब्समा गाइस देख्न सक्नुहुन्छ, अति नै बबाल आइरहेको छ है मलाई चाहिँ यो गाडी। सेकेन्डको पनि त्यस्तै छ, थर्डको क्यामेरा म फेरि गएँ। यसको चाहिँ मैले गाइस, मैले धेरै जस्तो गाइजहरूलाई चाहिँ मेरो भिडियोमा के भन्छ भने मैले चाहिँ प्रायः थर्ड क्यामेरा नै युज गरेको हुन्छ है। किन भन्दाखेरि यसमा चाहिँ थर्ड क्यामेरा चाहिँ किन युज गर्छु त भन्दाखेरि थर्ड क्यामेरा भनेको 360 डिग्रीमा मैले के गर्न सक्छु, रोटेट गर्न सक्छु है। जस्तो अब यहाँ देख्न सक्नुहुन्छ, यसरी पनि मैले देखाउन सक्छु, यसरी 360मा मैले के गर्न सक्छु, क्यामेरा घुमाउन सक्छु है। त्यही भएर मलाई थर्ड क्यामेरा चाहिँ एकदमै मजा लाग्छ है। सही हो, यस्तो मजाको भाइब दिएको छ नि। वाउ गाइस देख्न सक्नुहुन्छ, ओ my God, एउटा फोटो हानिदिनु पर्छ जस्तो लाग्यो गाइस यार। देख्न सक्नुहुन्छ एउटा फोटो बन्छ यार यसमा, यस्तो मजाको छ यार। यहाँनिर हेर्नु न, ओ my God, सही हो, बवाल आइरहेछ। अनि यसमा चाहिँ अर्को कुरा चाहिँ सबै ट्राफिक मोडहरू चाहिँ यो पुरै बसहरूको मोडहरू सबै नेपालीमा छ है। डिलक्सहरू, ट्रकहरू होइन, सबै कुराहरू चाहिँ नेपाली मोडमा छ गाइस। अब तपाईँहरूलाई चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूको मन जितिसकेको छ यो ट्राफिक मोडले होइन। हेर्दै थाहा हुन्छ नि, देख्न सक्नुहुन्छ यस्तो बवाल होइन पुरा। मैले झन् अझै तपाईँले हिजो मैले लाइभमा देखाएको थिएँ होला, त्यसमा झन् पुरा यस्तो खतरनाक थियो, पुरा फलफुलहरू होइन, भोगटीहरू पुरा आँपहरू पनि फलेको थियो क्या। यसमा चाहिँ अलिकति मैले भेटाएन, फुलै फुल देखाएको छु तर त्यस्तो भोगटी सोगटी केही पनि देखाएन है। यहाँ हेरौँ न गाइस, यहाँनिर यसको एउटा यहाँ चाहिँ एउटा ऊ हान्नुपर्छ यार, यस्तो बवाल हेरौँ न, ओ my God vibes हेर्नु न, यस्तो मजाको भाइब्स छ नि, ए my God हेर्नु न, सही हो नि त, यस्तो मजाको कुनै जवाबै छैन यार यसको यार, सही हो यार। ल गाइस, जति पनि साथीहरू तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला है, किनभने हामी दिनकै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ ल्याउनेछौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कुनै मेसेजमा आफ्नो प्रतिक्रिया दिनु होला है त। अब चाहिँ अलिकति लामै भयो जस्तो लाग्यो भिडियो होइन, म एउटा कुनै ठाउँमा अब गाडी रोक्नु पर्ला जस्तो लाग्यो गाइस, भिडियो अलिकति लामै भयो जस्तो लाग्यो। अब यहाँनिर साइड लाउनु पर्यो है, यो चाहिँ नयाँ अफरोड रहेछ जस्तो लाग्यो, यहाँनिर गाडी साइड लाएर राख्नु पर्यो। यसमा चाहिँ गाइस पिच रोडको साथसाथै तपाईँले यहाँनिर अफरोड पनि देख्न सक्नुहुन्छ है गाइस। यहाँनिर देख्न सक्नुहुन्छ यो छुट्टै खालको अफरोड हो है, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो म्याप दुईवटा किसिममा डिभाइड भएको छ होइन, यो चाहिँ अहिले यो छुट्टै अफरोड हो है। अब भिडियो लामो भएको कारणले चाहिँ मैले आजको भिडियो यहीँ स्थगित गरेँ होइन। ओके गाइस, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कुनै कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला होइन। यति भन्दै म बिदा हुन चाहन्छु। Bye guys, see you soon.